अनि बेड नभएर बस्नुभएको रे? प्रत्येक बेडमा दुईजना, यहाँ पनि दुईजना हुनुहुँदो रहेछ।
अनि त्यो मान्छे 200 मान्छेको लाइन छ डायलिसिसमा, 10 जना एक सिफ्टमा चल्छ, दुई सिफ्ट प्लस इमर्जेन्सी चल्छ, 3 सिफ्ट म्याक्सिमम् भयो, 40वटा पनि होला।
40वटा। राति बेला 3 सिफ्ट।
यतिखेर नेपाल सरकारका स्वास्थ्य मन्त्री पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, जुन गण्डकी हस्पिटल भनेर तपाईँ हामीले चिन्ने गर्छौँ, त्यहाँ चाहिँ यतिखेर उहाँ आउनु भएको छ।
वेटिङमै परिरहेको छ।
अनि आइसियु थोरै छ तपाईँको, यत्रो छेल्ला जिल्लाको मान्छेहरू बचाउनु पऱ्यो नि डाक्टर साहब।
त्यो त भनिसक्यौँ
तपाईँले यस्तो छिटो मान्छे आउनुभयो त हामीले अपेक्षा गर्नु पऱ्यो नि। त्यसकारण यो दुई चारवटा कुरा अब डाक्टर साहब मेरो व्यस्त भइराखेको हुन्छ।
बेड नभएर बस्नुभएको यहाँ कुर्चीमा के भएर आउनुभएको थियो?
मेरो यो हात खुट्टा पुरै करकरी खाने, अनि यो पुरै जिउ दुख्ने, टाउको दुख्ने, सास फेर्न गाह्रो।
त्यो भएर आउनुभएको। अनि बेड नभएर बस्नुभएको रे? प्रत्येक बेडमा दुईजना, यहाँ पनि दुईजना हुनुहुँदो रहेछ।
हजुरले कुर्ची मन्त्रीको कुर्चीमा बस्दाखेरि सरकारी हस्पिटलमा लाइनमा बस्नु पर्दैन भनेर प्रतिज्ञा गर्नुभएको थियो। अहिलेको सिनारियो देखाएँ हजुरलाई म गणेश दाहाल लेक साइडबाट।
हामीले त्यही सोचिरहेको छौँ। यो चाहिँ बिलिङ काउन्टर हो सर, त्यो ओपिडी अरे यताको टिकट काउन्टर यता सिद्धियो, अनि यताको कार्ड सिद्धियो। अब यो बिलिङ काउन्टर चाहिँ हामीले तिनवटा भन्दा राख्नै सकेन कि राख्नै
यहाँ आइतबार र कति बेर भयो यहाँ बसेको?
मान्छे हजुरलाई देखाएको यो तिनवटा चाहिँ राख्दैछ सर, यो तिनवटा भन्दा राख्नै पाइएन।
घन्टा भयो एक घन्टा। नमस्कार।
उता काउन्टर परिचालन गर्छ, चार पाँचवटा बनाउन सक्छौँ कि चार पाँचवटा बनाउनु छ, पाँचवटा छवटा बनायो भने
चिन्यौ मन्त्रीजी हुनुहुन्छ। ल, मैले भनेको कुरालाई नमस्कार
उता सार्नलाई धेरै पहल गरेछौँ तर सार्न पाइएको छैन। हजुरहरूले भन्नुपर्छ,
भन्ने नि।
हजुरले भन्नुपर्छ, नत्र फेरि मैले मात्रै करायो भने हजुर यो चाहिँ हामी त्यतापट्टि अर्को एउटा
यो यसरी बेन्चमै राखेर पानी परेर होला।
त्यो पानी पऱ्यो सर, बेन्च त वेटिङ एरिया त्यहाँ छ, सानो बनाएको छौँ, तर यो वेटिङ त बस्न मिल्यो। अहिले मेन चाहिँ हामीलाई यो काउन्टर हो सर, बिहान काउन्टरमा पनि त्यस्तै भिड थियो, यो सिद्धियो, त्यो त्यस्तो सबै त्यस्तै छ
मन्त्रीज्यू नमस्कार।
भए पनि अझै हाम्रो त्यो भिडलाई त्यो गर्न सकेको छैन। त्यो भन्नुभयो
म डायलिसिस गर्ने मान्छे मन्त्रीज्यू।
हजुर।
यो हस्पिटलमा हजुरको यो प्लाज्मा थेरापी गर्ने प्राविधिक पनि छैन, काठमाडौँ ल्याउनुपर्छ नम्बर एक समस्या। अनि त्यहाँ मेन पावर छैन, मतलब हस्पिटलले भर पनि दिन सकेको छैन कि छैन, मेन पावरै छैन, कसरी दिन्छ डाक्टरले है।
राखिसक्यो राइट।
त्यसले गर्दा बहुत समस्या छ त्यहाँ। आज हजुर त्यहाँ आउनुहुन्छ होला भन्ने हामीले अपेक्षा गरेका थियौँ।
बल्ल बल्ल
म निस्केँ, आज मेरो डायलिसिस पालो हो। त्यहाँको बहुत समस्या छ। अनि त्यो मान्छे 200 मान्छेको लाइन छ डायलिसिसमा, 10 जना एक सिफ्टमा चल्छ, दुई सिफ्ट प्लस इमर्जेन्सी चल्छ, 3 सिफ्ट
डायलिसिसमा
40वटा।
म्याक्सिमम् भयो, 40वटा पनि होला होइन।
अब राति बेला 3 सिफ्टसम्म चल्छ।
त्यो एकदमै प्रब्लम छ। अब यस्तो युवा मान्छे आउनुभएको छ।
डायलिसिस थप्ने स्पेस छ।
होइन सर, हामी के गर्दैछौँ भनेदेखि अहिले 2 सिट मात्रै चलेछ। पहिला एउटा उहाँले भनेको म्यान पावर, हामीसँग मेसिन थिएन नि त, म्यान पावर र मेसिन नपुग्ने। अहिले मन्त्रालयले अहिले दुईवटा थप्दैछ, पछि हामीसँग 18वटा छ। अब त्यसलाई एउटा इमर्जेन्सी चाहिँ सधैँ हुन्छ, चल्छ, तर हामी फेरि अझै एक सिफ्ट थपेर त्यो थप्यो भने पनि फेरि अहिले हामीले 15-20 जना मात्रै थप्न सकियो। भनेपछि एउटा ग्रुप एउटा जमात चाहिँ फेरि वेटिङमै परिरहेको छ कि।
अनि आइसियु थोरै छ तपाईँको, यत्रो छेल्ला जिल्लाको मान्छेहरू बचाउनु पऱ्यो नि डाक्टर साहब।
त्यो त भनिसक्यौँ
तपाईँले यस्तो छिटो मान्छे आउनुभयो त हामीले अपेक्षा गर्नु पऱ्यो नि। त्यसकारण यो दुई चारवटा कुरा अब डाक्टर साहब मेरो व्यस्त भइराखेको हुन्छ, भन्नु पऱ्यो कि।
हजुरले भन्नुभयो, thank you. डायलिसिस।
यो बिल्डिङ चाहिँ अलिक ढिला छ। यो चाहिँ हाम्रो पहिला म्याटर्निटी थियो, अब यसमा मेडिकल छ अनि साइकेट्रिक वार्ड छ, पिडियाट्रिक वार्ड छ। अब हामी यो महिनाभित्र हजुरले 100 दिन भन्नुभयो, 100 दिनै चाहिँदैन। त्यसमा चाहिँ यो सुरु हुन्छ। यो चाहिँ हाम्रो नर्सिङ कलेज छ। यो चाहिँ पहिलाको कोभिड थियो, अहिले बिएससी बिएन चाहिँ यहाँ छ। कोभिड पहिला हामी रेट्रोफिटिङको लागि त्यहाँदेखि बनाएको हो। अनि त्यति बेला अब कोभिड आयो, कोभिड यहाँ चलाउनु लाग्यो। लगभग 80वटा बेड चाहिँ, 40वटा बेड चाहिँ यहाँ, 40वटा 80वटा बेड चाहिँ चलाएको थियो। अब नर्सिङ चाहिँ यहाँ चल्छ। यो चाहिँ सुरु
हजुर,
यहाँ क्लास हुन्छ, यहाँ क्लास अनि स्किल ल्याब चाहिँ यहाँ। अब यो रेट्रोफिटिङको यो लिक्विड वेस्टको म्यानेजमेन्टको ठाउँ हो यो।
यो त कोभिडकै बेला बनेको होइन?
हो, कोभिडकै हस्पिटल। त्यसले कोभिडलाई धेरै राम्रो गर्यो नि, त्यसले गर्दा अलिकति ढिलो त भएको हो। यो चाहिँ सबै हाम्रो त्यो लिक्विड वेस्टको ठाउँ हो र अझै फिनिसिङ नभएर गाह्रो भएको छ, फिनिसिङ नभएर गाह्रो भएको। यो चाहिँ अब अहिले बन्दै गरेको इमर्जेन्सी बिल्डिङ हो। त्यहाँ चाहिँ हामी अब इमर्जेन्सी त्यहाँ सार्छौँ, बेड 50वटा छ त्यहाँ। अनि त्यहाँनिर एमबिबिएसको क्लास, तर अब त्यो त्यहाँ सरेपछि 50 बेड भएपछि प्लस हाम्रो यो 70-80 बेड त्यो थपिएपछि पनि त्यो रेट्रोफिटिङ भएको, त्यो रेट्रोफिटिङ भयो, हाम्रो काउन्टर हो। तर रेट्रोफिटिङ भएर पनि बुझाएको छैन उसले पैसा दिएको छैन भनेर। तर मलाई अलि एटलिस्ट आफ्नो अब यसो त्यो यो चाहिँ इमर्जेन्सी अहिले त्यो माथि ल्याउँदा र पेन्टिङ गर्न पाएन, पानी परेर गर्न।
दर्शक त्यतिखेर इमर्जेन्सीभित्र
होइन सर, भिडभाड त हजुर, भिडभाड देखाउनु त। यहाँ भिड नहुने दिन भनेको फ्राइडे। अहिले 29वटा बेड छ सर।
के भयो पनि बिरामी नै हो।
बेड नहुने
के भयो ढिलो भएर?
निमोनिया भयो, ढिलो भयो।
कति आउनु
अनि
कति हजुर बसेको यहाँ? कति बेर भयो?
नम्बर छ अरे।
टाइम हुँदैन।
टाइम चाहिँ छैन सर, कुन बेला लिएको भन्ने टाइम चाहिँ लेखियो। यो लिएको टाइम चाहिँ लेखियो 11:31मा यो लिनुभयो।
पालै आएन।
त्यहाँ एकचोटिमा चारजना, चारवटा छ, चारवटा। यो चाहिँ अहिले सिद्धिएको हो सर। यो पिडियाट्रिक वार्ड चाहिँ खास यहाँ हो, आइसियु पनि यहाँ छ। अब पिआइसियु 8 बेडको यहाँ बन्दैछ। सिधायो सर, तर बुझाएको थिएन कि यो छ नि सबै भद्राएको कि अब रेट्रोफिटिङ अब अहिले यता उता गर्थ्यो क्या। अब यो पनि काम सिधाइदिएन। अनि अब हामी सिधाएर भयो भने यो बुझायो भने सिधाएर भयो भने यहाँ चलाउँथ्यौँ भन्ने हो सर। 8 बेडको पिआइसियु चाहिँ बच्चाको आइसियु चाहिँ एकदम अब राम्रो बल्ल आइसियु भन्न लायक आइसियु राखेको।
त्यो कन्ट्राक्टरको नम्बर
यो चाहिँ अहिलेको यो पनि रेट्रोफिटिङले बनाउँदैछ, सुरु भएको छ। टोइलेट सिस्टम हो यो, सेफ्टी ट्याङ्कको सिस्टम। यो बनेको चाहिँ एकदम राम्रो हुन्छ, नेपालमा पनि बनेको छ अहिले, त्यो एउटा ठाउँमा मात्रै बनेको छ, के केयुमा बनेको छ उता हस्पिटलमा, अन्त कोही पनि छैन। यो बनेको चाहिँ एकदम राम्रो हुन्छ लिक्विड म्यानेजमेन्ट। त्यो पनि बुझाउन सकेको छैन। अब नबुझाए पनि त्यो वार्डको लागि म युज गरिदिन्छु।
यी भवनहरू पनि हाम्रै हुन्।
यो बन्दै हुन्छ यहाँ हो खास 50 बेड आइसियु राख्ने भनेको सिद्धिनु पर्ने 2 वर्ष अगाडि हो।
त्यही हो ब्रिटिस
होइन सर, यो त यो हाम्रो नेपाल सरकारकै पहिला त्यो भूकम्प थियो नि सर, अब भूकम्प पुनर्निर्माण प्राधिकरण थियो नि, तिनीहरूले सुरु गरेको हो। हामीले यसमा मेडिकल भनेपछि यसमा डायलासिस पनि हाम्रो केही न पनि 50वटा हुन्थ्यो।
कहिले सक्छ त्यो?
सिधाउनु पर्ने 2-3 2.5 वर्ष अगाडि हो सर। नसिधाएर ऊ बल्ल अझै गर्दैछ क्या, इलाज गर्दैछ। यो नसिधेर अनि अब आइसियु अहिले हामी 15 बेड बढाउने ठाउँ छ, 15 बेड पनि त बढाउँछौँ, तर प्रोभाइडेड त्यो उसले रेट्रोफिटिङले त्यो बिल्डिङ बुझाउनु पऱ्यो कि त्यहाँको अहिले एउटा वार्ड छ
त्यो बनिसकेको।
बनिसकेको दियो भने अनि हामीले गर्न सकिन्छ। यतापट्टि चाहिँ यो म्याटर्निटी बिल्डिङ हो सर, मेडिकल र अनि म्याटर्निटी।
निरीक्षण पनि गर्नुभयो, बिरामीहरूसँग प्रत्यक्ष भेटघाट पनि गर्नुभयो।
यहाँबाट प्राप्त गर्ने सेवा सुविधाका बारेमा बिरामीहरूले लिएको सुविधा कस्तो पाउनुभयो र चिकित्सकहरूले सेवा प्रदान गरेको कस्तो अनुभव गर्नुभयो यहाँले?
जस्तो अनि तपाईँले यसमा जस्तो लाइनहरू हटाउँछु पनि भनेर पहिल्यै भनिसक्नु भएको थियो, अब यहाँ त लाइनहरू टन्नै देखिए, अब यसलाई चाहिँ कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्यो?
मतलब यो क्रमशः व्यवस्थित हुँदैछ। अहिले अनलाइन प्रणालीमा चाहिँ यो अस्पताल गइसकेको स्थिति छ। यो बेन्च अब लाइन हटाउने भनेको यो बेन्च लाइनमा सीमित गर्ने हो। बेन्च लाइनमा सीमित हुने करिब करिब स्थिति बनेको छ। खास गरी यहाँ चाहिँ कतिपय संरचनाहरू निर्माणाधीन भएको स्थिति रहेछ। कन्ट्र्याक्टरले अस्पताललाई हस्तान्तरण नगरेको कतिपय संरचनाहरू चाहिँ बन्नका निम्ति काम अगाडि नबढेको जुन स्थिति छ, त्यसले चाहिँ यहाँको स्पेस असाध्यै कम भएको रहेछ। अब हामी यहाँ चाहिँ बनेर सकिएका र बन्दै गरेका संरचनाहरूलाई छिटो सम्पन्न गर्ने गरी हामीले आवश्यक व्यवस्था गर्नेछौँ। यो स्पेस चाहिँ प्राप्त हुन सक्यो भने यहाँ चाहिँ इमर्जेन्सी को बेडहरू बढ्ने स्थिति रहेछ, आइसियुको बेड बढ्ने स्थिति रहेछ, तपाईँको चाहिँ अपरेसन गरेपछि चाहिँ राख्नुपर्ने पोस्ट अपरेटिङ वार्ड पनि बनाउनु पर्ने स्थिति रहेछ। यो तिनवटा कामहरू हामीले छिटो गर्न सक्यौँ भने यहाँको जुन सेवाग्राहीहरू को प्रेसर छ त्यो चाहिँ क्रमशः व्यवस्थापन हुने स्थिति रहेछ। त्यसैले अहिले बन्दै गरेका संरचनाहरू छिटो बनाउने, बनेर सकिएका संरचनाहरू छिटो हस्तान्तरण गर्ने परिस्थिति हामीले बनाउँछौँ। त्यसो भइसकेपछि यहाँको व्यवस्थापन चाहिँ अनुकूल हुने स्थिति मैले देखेँ।
अब यो अपरेसन गर्नलाई त भवन धेरै चाहिने ठाउँ त होइन। अपरेसनको यो लिस्ट चाहिँ महिनौ कुर्नुपर्ने चाहिँ यही भवनले हो त।
मतलब त्यो हामीलाई चाहिँ अपरेसनको चाहिँ क्षमता कम भएको, त्यसको क्षमता पनि वृद्धि गर्न जरुरी छ। त्यो क्षमता वृद्धि गर्नका निम्ति अपरेसन थिएटर अर्को बनाउन पनि हामीलाई स्पेस जरुरी पर्छ। त्यसैले अहिले चाहिँ यहाँ हाम्रो निर्देशकज्यूले 3 महिनाभन्दा पछाडि जानुपर्ने स्थिति छैन भनेर भन्नुभएको छ। अब त्यसलाई पनि अझ कम गर्ने केही उपाय छ कि हामी त्यसको खोजी गर्छौँ। तर यो 8-9 महिना कुर्नुपर्ने भन्ने बाहिर जुन मेसेज छ त्यस्तो अवस्था होइन रहेछ।
हजुर, मलाई एकदम खड्केको चाहिँ अहिले जुन रेट्रोफिटिङले गर्दा ठाउँ नपुगेको छ, जसले गर्दाखेरि हामीले धेरै लाइन पुर्न नपर्ने जस्तो हामीसँग टोकन सिस्टम छ, हामीसँग अनलाइन बिलिङ छ, अनलाइन टिकेटिङ छ, त्यसपछि गएर ल्याबको रिपोर्टहरू अनलाइन दिने कुराहरू छ। त्यो गर्दा गर्दै पनि हामीसँग स्पेसको अभावले गर्दा गर्न नपाएको कुराहरू छ। त्यो रेट्रोफिटिङले गर्दाखेरि समस्या आएको थियो। मैले रेट्रोफिटिङको बारेमा उहाँलाई भने। अर्को कुरा चाहिँ हाम्रो फेरि ठाउँ हुँदा हुँदै पनि त्यो म्यान पावरको चाहिँ अभावै छ, अझै अभाव छ। त्यसले गर्दा उहाँलाई ओएनएम चाहिँ छिटो सिधाइदिनु पऱ्यो हजुर भनेर हामीले उहाँलाई कसरी सिधाउने भनेर पनि हामीले उहाँलाई सहयोग मागेका छौँ। हामीले उहाँहरूलाई चाहिँ यसरी गर्न सकिन्छ भनेर पनि उहाँलाई राखेको छौँ। त्यो कुराहरू भयो भनेदेखि अनि हामीले सोचे जस्तो, जनमानसले सोचे जस्तो हस्पिटल चाहिँ यो सरकारी अस्पताल चाहिँ बन्छ भन्ने म मान्छु।
आजको दिनमा बेड सङ्ख्याको हिसाबले, आइसियु जनरलको हिसाबले सामान्य कति बेड सञ्चालनमा छ? हाम्रो क्षमता पहिला कति थियो?
ए हजुर, खास अहिले चाहिँ हाम्रो 380 हो, त्यसमध्ये डायलाइसिस र इमर्जेन्सीलाई काट्यो भने 300 के अरे 32वटा बेड चाहिँ अहिले हामीसँग छ। लगभग 150वटा बेड चाहिँ यो रेट्रोफिटिङले खाइदिरहेको छ कि। त्यो 150वटा बेड हामीले बढाउन पाइयो भनेदेखि इमर्जेन्सीको अहिले जुन चाप देखिराख्नु भएको छ अहिले बेन्चमा बसेर उपचार गर्नुपर्ने, अहिले किन त्यहाँ बसिराख्नु भएको छ भने भर्ना गरौँ, भित्र बेड छैन, अब बाहिर जानु भने उहाँहरू बाहिर जानु पनि सक्नुहुन्न।
ए
त्यसले गर्दा यतापट्टिको अहिले जस्तो मेडिकल वार्डमै 30वटा बेड मात्रै छ, भोलि नै हामी मेडिकल वार्ड 60वटा बेड हुन्छ, त्यसपछि त्यहाँको अलिकति कम हुन्छ। त्यसै गरी इमर्जेन्सी पनि हामी बढाउँदैछौँ। इमर्जेन्सी अहिले हामी 30बाट हामी 50वटा बेड बनाउने त्यहाँ बिल्डिङ बनिरहेको छ, अब लास्ट स्टेजमा छ। यो मन्त्रीज्यूलाई 100 दिन भन्नुभयो, हामी 100 दिनभित्र सारेरै छोड्छौँ त्यसलाई, सारिसकेपछि त्यो पनि कम हुन्छ। अर्को कुरा चाहिँ अपरेसन गरेपछि के थियो भन्दाखेरि पोस्ट अप त अहिले 10वटा मात्रै छ, 10वटा पोस्ट अप भएपछि के भने पुगेन, अपरेसन गरेर राख्ने ठाउँ पनि छैन भनेपछि त्यसलाई त्यहाँ 10वटाबाट 30वटा बनाउँदैछौँ, जुन एक महिनाभित्र हुन्छ त्यो चाहिँ। त्यसपछि अझै पालो जुन कुर्नुपर्ने पालो हो नि त्यो चाहिँ अझै घट्छ है। त्यसरी हामी त्यसरी जान्छौँ। आइसियुको चाहिँ म के भन्दाखेरि आइसियुको पनि त्यही रेट्रोफिटिङले गर्दाखेरि ठाउँ छैन, 10वटा चाहिँ हामी 15वटा बढाउने भनेर बजेट पनि आएको छ, तर रेट्रोफिटिङले ठाउँ गरिदिएको कारणले गर्दा त्यो बढाउन पाइएन। 15वटा बढेपछि 10वटाभन्दा 15वटा बढेपछि अलिकति राहत हुन्छ नि, त्यसरी हामीले सोचिरहेको छौँ।
जस्तो यो अब आज यहाँ भरतपुर क्यान्सर अस्पतालसँग समझदारी भयो, अब यो चाहिँ उपचार चाहिँ हामीले कसरी गर्छौँ भन्ने बारेमा
कहिलेदेखि सुरु हुन्छ त्यो पनि?
होइन, धेरै जसो क्यान्सरको उपचारहरू चाहिँ हामीले पनि गरिरहेको छौँ यहाँ, जस्तो ब्रेस्टको स्क्रिनिङ टेस्टहरू भयो, अनि पाठेघरको स्क्रिनिङ टेस्टहरू भयो, अनि अरू अपरेसनको जुन उहरू चाहिँ हुन्छ। यहाँ चाहिँ हामीले ल्याक भएको चाहिँ दुईवटा, एउटा केमोथेरापी, बच्चाको केमोथेरापी चाहिँ हामीले कान्तिसँग चाहिँ सम्झौता गरेर गरिरहेछौँ, त्यो चाहिँ भइरहेछ।
अब ठुलो मान्छे एडल्टहरूको चाहिँ केमोथेरापीहरू चाहिँ हामीले त्यसलाई कन्टिन्यू गर्नु पाएको छैनौँ। त्यो चाहिँ केमोथेरापी मात्रै कन्टिन्यू गर्नु पऱ्यो भने उहाँले एउटा केमोथेरापी लाएर आउनुभयो भने अरू बाँकी रहेको त यहाँ दिन सकिन्छ नि त, एउटा त्यताबाट बढाउन सकिन्छ। अर्को भनेको रेडियोथेरापी, रेडियोथेरापी अलि लगानी बढ्छ त्यसलाई, त्यो चाहिँ अलि पछि गरेर कम्तीमा अहिले केमोथेरापी सुरु गरेर त्यसपछि ओपिडी सुरु गर्न पाएँ भनेदेखि अनि उहाँहरूलाई चाहिँ त्यहाँ भरतपुर गइराख्नुपर्ने अवस्था चाहिँ आउँदैन थियो। त्यो चाहिँ हामी तुरन्त गर्न सक्छौँ।